अलौकिक दिव्य शक्ति र महातन्त्र मन्त्रहरूले सुसम्पन्न बन झाँक्रीको कहानीहरू तपाईहरूले धेरै नै सुन्नुभएको छ होला। तर आज म तपाईहरूलाई वन झाँक्रीको एकदमै अनौठो र भयानक डरलाग्दो सत्य घटनामा आधारित कहानी सुनाउनेछु। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम चाहिँ वीरबहादुर राई हो अनि मेरो घर इलाम जिल्ला चुलाचुली गाउँपालिकामा पर्छ। आज म 52 वर्षको भइसकेको छु। आज मैले यो कहानी पनि मेरो नाति कौशल राई मार्फत पठाउँदैछु। यो घटना धेरै पुरानो घटना हो। आजभन्दा लगभग 40 वर्ष अगाडि मेरो बाबाको साथमा घटेको एकदमै सत्य घटना हो। यो कहानी जति धेरै पुरानो छ त्यति नै विश्वास गर्न पनि कठिन छ। जुन बेला मेरो उमेर 15 वर्षको मात्र थियो त्यति बेला हाम्रो गाउँघरमा निकै पातलो बस्तीहरू हुनुको साथसाथै धेरै घना अनि डरलाग्दो जङ्गलहरू हुने गर्थ्यो। हुन त अझै पनि हाम्रो ठाउँमा धेरै जङ्गलहरू बाँकी नै छ, तर पनि आजभोलि त्यस्तो जङ्गलहरू छैन जस्तो त्यो जमानामा हुने गर्थ्यो। त्यो जमानामा मेरो बाबा आफ्नो साथीहरूसँग कहिलेकाहीँ जङ्गलमा शिकार खेल्नको लागि जाने गर्नुहुन्थ्यो। सदाको झैँ एक दिन मेरो बाबा आफ्नो साथीहरूसँग शिकार खेल्नु भनी बन्दुक बोकेर जङ्गलतिर जानु भएको थियो। तर झमक्क साँझ पर्दासम्म पनि मेरो बाबा घर फर्केर नआउनु भएपछि घरमा हामीलाई धेरै चिन्ता लाग्न थालेको थियो। ठुलो साँझ परेपछि मेरो आमा र म पारिपट्टि छिमेकी काकाहरूको घरमा गएर कुरा बुझ्दाखेरि बाबाको साथीहरूले हामीलाई अचम्म मान्दै भन्नुभयो, होइन त्यो साथी अझै घर फर्केर आएको छैन र? शिकार नभेटेपछि हामी दुईजना भने घरतिर फर्केर आयौँ, तर त्यो साथी चाहिँ म केही बेरमा आउँछु भनेर मृगको पाइला पछ्याउँदै झनै जङ्गलभित्र जाँदै थियो। के भयो त हौ त्यो साथीलाई, यति बेलासम्म त घर आइपुग्नु पर्ने हो। बाबाको साथीहरूको कुरा सुनेर हामीलाई झनै डर लागेर आउन थालेको थियो। बाबाको साथीहरू राँको बालेर बाबालाई खोज्न भनी जङ्गलतिर जानुभयो, तर जङ्गली जनावरहरूको डरले गर्दा उहाँहरू पनि आधा जङ्गलसम्म पुगेर फर्केर आउनुभयो। रातको 9 बजेसम्म पनि मेरो बाबाको कुनै अत्तो पत्तो थिएन। घरमा हामी सबैको रुवाबासी चलिरहेको थियो। बाबाको साथीहरू पनि त्यति बेला धेरै चिन्तित हुनुहुन्थ्यो। हाम्रो घरको आँगनमा हामीसँग बाबाको साथीहरू पनि हाम्रो बाबा घर फर्केर आउने झिनो आशा बोकेर बसिरहेको थियो। कतै हाम्रो बाबालाई जङ्गली जनावरहरूले आक्रमण गर्यो कि भनेर हामी सबैजनाको मनभित्र एउटा ठुलो डर बसेको थियो। तर रातको 11 बजेतिर अचानक एउटा ठुलो चमत्कार नै भयो, किनकि हाम्रो बाबा एउटा केराको पत्तामाथि टेकेर एक्कासी आकाशबाट झरे जस्तै गरेर हामी सबैजनाको आँखा अगाडि घरको आँगनमा त्यसरी चमत्कारी ढङ्गले झर्नु भएपछि पहिला त हामी सबैजना धेरै डराउनुको साथै आश्चर्यमा डुबेको थियौँ। तर केही बेरमा हामी सबैलाई थाहा भयो उहाँ हाम्रो बाबा नै हो भनेर। हेर्दा हेर्दै त्यति नै बेला ठाउँको ठाउँ फेरि पनि अर्को चमत्कार हुन पुग्यो, किनकि जुन केराको पत्तामाथि टेकेर हाम्रो बाबा घरको आँगनमा झर्नु भएको थियो त्यो केराको पत्ता हाम्रो बाबाको खुट्टाले जमिन छुने बित्तिकै त्यो केराको पत्ता ठाउँको ठाउँ गायब भएर गयो। त्यसपछि बाबाको साथीहरू लगायत हामी सबैजना मिलेर यो के अचम्म हो, तपाई कसरी केराको पत्तामाथि उडेर आउनुभयो अनि यति रातिसम्म कता जानुभएको थियो भनेर सोधेपछि मेरो बाबाले आफूमाथि घटेको सारा घटनाहरू हाम्रो बिचमा बसेर आफ्नो साथीहरूलाई हेर्दै साराको सारा घटना विस्तारमा यसरी बताउनुभयो। जब तिमीहरू घरतिर फर्केर आएपछि म भने मृगको पाइला पहिलाउँदै जङ्गलको बिचमा पुगेपछि अचानक एउटा होचो रुखमा मैले मौरीको घार भेट्टाएँ। त्यसपछि मैले झुलो चकमक पारेर कपडा जलाएर धुवाँ लगाउँदै त्यो रुखलाई खुकुरीले काटेर मैले मौरीको महले भरिएको चाका निकालेर आफूले खानुभन्दा अगाडि 3वटा पत्तामा राखेर वन देवीलाई चढाउन लागेको बेला त्यति नै खेर एउटा मौरीले मेरो हातको औँलामा टोकेपछि मैले अन्जानमा अत्तालिएर मौरीले टोकेको औँला आफ्नो मुखमा लगाउन पुगेछु। औँलामा भएको मौरीको मह मेरो मुखमा पर्यो। त्यसैले गर्दा वन देवीलाई चढाउनुभन्दा अगाडि मौरीको मह मैले जुठो लगाएको जस्तो भयो। त्यसपछि मैले मनमनै वन देवीसँग माफी माग्दै त्यो मौरीको मह 3वटा पत्तामा चढाएपछि बाँकी रहेको चाका र मह मैले खाइसकेपछि अब भने घरतिर फर्किनु पर्यो भनेर मैले आफ्नो घर फर्केर जाने बाटो समाएँ। तर केही बेर हिँडेपछि मलाई त्यो जङ्गल र बाटोहरू एकदमै नयाँ ठाउँ जस्तो लागेर आउन थाल्यो। म हिँड्दै गरेको बाटो पनि गलत जस्तो लाग्न थाल्यो। कता पूर्व कता पश्चिम मैले केही पनि छुट्याउनै सकिनँ। घरतिर फर्किने बाटो भनेर जुन बाटो म जाने गर्थे, तर त्यो बाटो भने जति हिँडे पनि कहिले पनि टुङ्गिन्थेन। त्यसरी नै बाटो फेरि फेरि हिँड्दा हिँड्दै झमक्क रात परिसकेको थियो। तर म भने त्यो जङ्गलबाट बाहिर निस्किन सकिरहेको थिएन। जङ्गलमा कहिले काहीँ निशा झारले छोएपछि बाटो भुलिन्छ भनेको कुरा मैले सुनेको थिएँ। यदि जङ्गलमा त्यस्तो भएको खण्डमा सुर्ती सल्काएर सुर्तीको धुवाँ तानेपछि मात्र निशा झारको भरम छुट्छ भनेको मैले सुनेको थिएँ। मलाई पनि कतै त्यस्तै भयो कि भनेर मैले पनि सुर्ती बेरेर झुलो चकमक पारेर सुर्ती ताने, तर पनि मैले आफ्नो घर फर्किने बाटो नै भेटिनँ। त्यसपछि मैले मनमनै सोच्न थालेँ, पक्कै पनि मसँग वनदेवी रिसाएर मलाई यस्तो भएको होला भनेर। हेर्दा हेर्दै ठुलो रात परिसकेपछि मैले वनदेवीसँग आफ्नो गल्तीको माफी माग्दै मेरो रक्षा गरिदिनु वनदेवी भनेर प्रार्थना गर्न थाले। जति रात छिप्पिँदै गयो उति नै जङ्गली जनावरहरूको डर मनमा हुँदै थियो। काँधमा बन्दुक र हातमा नाङ्गो खुकुरी लिएर म एउटा रुखको फेदमुनि बसेर रात बिताउने प्रयास गर्दै थिएँ। तर अचानक कता कता ढ्याङ्ग्रो बजेको आवाज मैले सुन्न थालेँ। त्यो ढ्याङ्ग्रो बजेको आवाज राम्ररी सुन्दाखेरि धेरै टाढा त छैन जस्तो मलाई लागेर आयो। केही बेरमा मैले त्यो अन्धकारले भरिएको कालो जङ्गलमा केही परतिरबाट उज्यालो प्रकाश पनि आइरहेको देखेँ। त्यो ढ्याङ्ग्रो बजेको आवाज पनि त्यतैतिरबाट आउँदै थियो जतातिरबाट त्यो उज्यालो प्रकाश आइरहेको थियो। त्यसपछि म बिस्तारी बिस्तारी त्यो उज्यालोतिर अगाडि बढ्न थालेँ। निष्पट अन्धकारमा बाटो छामछाम छुमछुम गर्दै भए पनि केही बेर मैले हिँडेपछि छाँगाबाट पानी झरेको आवाज पनि मैले सुने। म जति अगाडि जान्थे उति नै ढ्याङ्ग्रो बजेको आवाज पनि झन्झन ठुलो हुँदै जानुको साथै त्यो उज्यालो प्रकाश पनि उति नै चम्किलो हुँदै थियो। जब म त्यो उज्यालो भएको नजिकै पुगेपछि त्यो झरना झरेको ठाउँमा म पहिला पनि पुगे जस्तो लागेर आउन थाल्यो। केही बेरमा मलाई थाहा भयो म त मैनाचुली पुगिसकेको रहेछु भनेर। मैले त्यो ढ्याङ्ग्रो बजेको ठाउँतिर चुपचाप लागेर हेर्दाखेरि त्यो झरनाको पानी झरेको नजिकै एकजना डरलाग्दो मान्छे जस्तो ढ्याङ्ग्रो बजाउँदै ठुलो ढुङ्गामाथि बसेर कामिरहेको दृश्य मैले देखेँ।
त्यो दृश्य देख्ने बित्तिकै यो त बनझाक्री रहेछ भनेर मैले कुरा बुझिहालेँ। तर त्यो ठाउँमा न त आगो नै बालेको थियो न त कुनै दियो जलेको थियो, तर पनि त्यो ठाउँ बनझाक्रीको शक्तिले गर्दा होला दिनको उज्यालो झैँ प्रकाशमान भएको थियो। म चुपचाप लुकेर बनझाक्री चिन्ता बसेको हेर्दै थिएँ, तर अचानक मेरो आँखा अर्को ठुलो ढुङ्गामाथि पुगेपछि मलाई कता कता डर पनि लागेर आउन थालेको थियो, किनकि त्यो अर्को ढुङ्गामाथि भने एउटा 12-13 वर्षको केटा पनि बनझाक्री जस्तै कामिरहेको मैले देखेँ। त्यो 12-13 वर्षको केटा भने बनझाक्री नभई हामी जस्तै मान्छे थियो। मेरो विचारमा त्यो 12-13 वर्षको केटा चाहिँ बनझाक्रीले कहीँ कतैबाट तन्त्र मन्त्र सिकाउन भनी ल्याएको हुनुपर्छ। त्यो केटाको कानमा बनझाक्रीले बार बार केही कुरा बोल्ने गर्थ्यो, तर त्यो उनीहरू बीचको कुराकानीको आवाज भने मसम्म आइपुगेको थिएन। हेर्दा हेर्दै त्यो बनझाक्रीले त्यो ठाउँमा आफ्नो शक्तिद्वारा चट्याङ पारेर भयानक बिजुली चम्काइदिएपछि मेरो आँखा केही बेरको लागि बन्द नै भएको थियो। तर अचानक त्यो बनझाक्रीले मलाई देखे झैँ गरेर बार बार मतिर हेर्न थालेपछि मलाई एक किसिमको डर लागेर आउन थालेको थियो। तर अचानक बनझाक्रीले त्यो 12-13 वर्षको केटाको टाउकोमा हात राखेको मात्र थियो। त्यो केटा अचानक ठाउँको ठाउँ ठुलो पत्थरमा परिवर्तन भएको देखेर त्यति बेला मेरो त सातो पुत्लो उडेर गएको थियो। त्यो 12-13 वर्षको केटा भने अब पत्थरमाथि पत्थर बनेर बसेको थियो भने त्यो बनझाक्री चाहिँ मतिर एकोहोरो हेरिरहेको थियो। जब मैले आँखा झिमिक्क मात्र गरेको थिएँ तब त्यो बनझाक्री त मेरो अगाडि पो आइपुगेछ। त्यसपछि त म डरले गर्दा थरथरी काम्न थालेँ। बनझाक्रीले केही पनि नबोली मेरो हातमा समाएर मलाई सरासरी त्यो ठुलो ढुङ्गा भएको ठाउँमा लिएर गयो। अब मलाई पनि त्यो केटालाई जस्तै पत्थर बनाउने हो कि भनेर मेरो मुटु डरले कामिरहेको थियो। तर जब बनझाक्रीले मलाई त्यो ठुलो ढुङ्गामाथि लगेपछि त्यो बनझाक्रीले भिरमा भएको जङ्गली केरातिर हेरेर आफ्नो हातको औँलाले इसारा गरेको मात्र थियो। अचानक त्यो जङ्गली केराको सिङ्गो पत्ता च्वाट्ट काटिएर त्यही ढुङ्गामाथि उडेर आयो जहाँ म र बनझाक्री उभिरहेको थियौँ। त्यसपछि बनझाक्रीले मलाई त्यो जङ्गली केराको पत्तामाथि उभिनु भनेर इसारा गर्यो। जब मैले त्यो जङ्गली केराको पत्तामाथि दुवै खुट्टाले टेकेपछि मैले मेरो दुवै खुट्टा हल्लाउन पनि सकिरहेको थिएन। त्यसपछि मैले सोच्न थालेँ, अब मलाई यसले सिद्ध्याउने भयो भनेर। तर अचानक बनझाक्रीले केही तन्त्र मन्त्र बरबराएर त्यो केराको पत्तामाथि 3 पटक फुकेको मात्र थियो। त्यसपछि त त्यो केराको पत्ता बिस्तारै बिस्तारै मलाई समेत उचालेर हावामा झुल्न थालेपछि म डरले छटपटिन थालेँ। तर मेरो खुट्टा भने त्यो केराको पत्ताबाट हल्लाउन पनि म असमर्थ थिएँ। हेर्दा हेर्दै त्यो केराको पत्ताले मलाई त्यो जङ्गलको रुखहरूभन्दा पनि माथि आकाशमा लिएर उड्न थाल्यो। मध्यरातमा आकाशमा उडाएर मलाई कता लाँदैछ मलाई केही पनि थाहा थिएन। तर केही बेर आकाशमा उडेपछि अचानक म जमिनतिर झर्न थालेको महसुस मैले गर्न थालेँ। जब म आफ्नै घरको आँगनमा झरेपछि तिमीहरू अनि मेरो परिवारहरूलाई देखेर म पनि सपना हो कि विपना भएको थिएँ। मेरो बाबाको मुखबाट त्यस्तो आश्चर्य लाग्दो घटना सुनेर हामी सबैजना केही बेर अकमक्क परेको थियौँ। हामीलाई पनि मेरो बाबाको कुरा सुनेर भरोसा लागिरहेको थिएन। तर भरोसा नगरौँ पनि कसरी, जबकि मेरो बाबा केराको पत्तामाथि टेकेर हामी सबैको आँखा अगाडि हाम्रै घरको आँगनमा झर्नु भएको थियो।
अनि त्यो केराको पत्ता हाम्रै आँखा अगाडि ठाउँको ठाउँ विलिन भएर गएको थियो। आज मेरो बाबा त यो संसारमा छैन, तर पनि यो रहस्यमय घटना भने यो 52 वर्षको उमेरसम्म पनि मेरो दिमागमा जस्ताको तस्तै छ।